म प्रधानमन्त्री भएको थिएँ भने नि म त्यो राष्ट्रपति उपराष्ट्रपतिलाई जम्मैलाई घोक्रे।
दुर्गा प्रसाई त हिम्मत गरिरहेछन्, म चाहिँ ज्यान हातकेलामा लिएर अगाडि हिँडिरहेको छु, मृत्यु मलाई केही पनि होइन, म एक अगाडि आएँ दुई अगाडि आएँ भन्दैछन्। एउटा वैकल्पिक धारको, वास्तवमा प्रतिपक्ष धारको सही बिम्ब पनि दुर्गै प्रसाई भइरहेछन्। मुलुक अभिभावकविहीन भयो, यिनीहरूले चलाउन सकेनन्। राजाको छत्रछायामा त कमसेकम यस्तो त हामीले भोग्नु परेको थिएन, नेताहरू पनि यति असुरक्षित भोग्नु परेको थिएन। यस्तो किन त भन्दा अभिभावकविहीनताको कारणले, राजाविहीनताको कारणले यो भएको हुनाले राजा नै हाम्रो मुलुकको भरपर्दो अभिभावक हुन सक्छ, अन्यथा यो देश पनि रहन सक्दैन र अरू सबै संरचनालाई काम गर्न सहज पनि छैन। ल हेर, 2 महिना बित्न लागिसक्यो, उसको रोडम्याप केही पनि देखा परेको छैन। त्यो रिक्तताबाट दुर्गा प्रसाई अगाडि आइरहेछन् र उनी भन्दैछन् यसको विकल्प म हुँ, म केही गर्न सक्छु, सनातन हिन्दू राज्य चाहियो, राजाले पनि स्पेस पाउनु पर्यो, दलहरू चाहिँ दण्डित हुनुपर्छ, उपाय छैन भन्दैछन्। केपी ओली नै समस्याको जड हुन् भन्ने कुरा उनले रियलाइज गर्नु पर्यो। केपी ओलीले परिस्थितिलाई बुझ्नुपर्छ। अझै म प्रधानमन्त्री हुन्छु भन्ने कुरा उनले गर्दैछन्। प्रधानमन्त्री भएर के हुँदो रहेछ, खुट्टै मात्रै खाइँदो रहेछ भन्ने कुरा त शेरबहादुरले नै देखाइसके। राजालाई त राजा हुने इच्छा छैन भने केपी ओलीको यो सत्ता मोह किन यति साह्रो लिपासिएको मैले यो बुझिनँ क्या। यति बढी जड हुन् भन्ने चाहिँ मैले कहिले सोचिनँ क्या। यो बेकार हो, उनकै कारणले यो स्थिति उत्पन्न भएको छ, उनको कारणले यो होइन भने पनि दुनियाँले त्यो बुझिराखेको छ। तर मेरो मान्नुहुन्छ भने उहाँले राजनीतिबाट सन्यास लिनु सबभन्दा राम्रो हुन्छ। किन? उहाँ एकजना असफल नेता हो। असफल नेताले बारम्बार त्यो असफलतालाई परीक्षणमा लैजाने चाहना राख्नु भनेको त्यो मनोरोग हो। त्यो रोगबाट उनले मुक्त हुनैपर्छ। यिनीहरू आत्मघाती छन् र यिनीहरू धमिरा जस्ता हुन्। धमिराले चाहिँ त्यो काठ नसकिँदासम्म खाइरहन्छ अरे क्या। यिनीहरू त्यतातिर देख्छु म। अब धमिरो हुने कि रुख बचाउने, त्यो चाहिँ उनीहरूले सोचुन्। म आफै आजित भइसकेँ क्या, अब बोल्ने नबोल्ने भइसक्यो क्या। अब दुर्गा प्रसाईले खुल्लम खुल्ला भन्दैछन् तयार रहनु, अब यहाँ लास पनि उठ्ने स्थिति आउँछ। एउटालाई बोक्ने अर्कालाई टोक्ने, यो एक नेपालीले अर्को नेपालीलाई कोतरेर के जित्छौँ र हामीले भनेको नि।
हो, अब अहिले चाहिँ यहाँ ठ्याक्कै त्यो एक खालको फ्र्याक्सन, एकले अर्कालाई टोक्ने बोक्ने कोतर्ने जे खालको हुन त यो अलि अगाडिदेखिकै चलन होला। एकजना अर्का कलाकारको केपी ओलीको प्रशंसा गरे भएर फिल्म घरै लिलाम।
अनि हेर त
अब अहिले टार्गेटमा अर्का कलाकार छन् निश्चल बस्नेत, उनको चाहिँ सामाजिक सञ्जालमा भिडियो जे जसरी आइरहेको छ, जसरी अहिले उनीमाथि प्रश्नहरू खडा भइरहेका छन्, निश्चल बस्नेत लगायत दीपक राजगिरीमा पनि प्रश्नहरू खडा भएका छन्, उनीहरूलाई त्यो कर्मको फल हो अथवा उनीहरू टार्गेट गरिएका हुन् डाक्टर साहब?
फेरि आइपुगे होइन। यो त कस्तो हुन्छ भने दुईटा कुरा हुन्छ यसमा। एउटा नियोजित रूपमा त्यो गरिँदैछ भने कर्मको फल भन्न सकियो। जस्तो बालेन शाहको कुरा छ, बालेन शाह अपारदर्शी रूपमा यो सबै गर्छन्। उनको एउटा पङ्क्ति थियो, अहिले त त्यो कमजोर भयो जस्तो लाग्छ मलाई, उनको विषयमा बोल्नै नहुने। त्यसको एउटा अङ्गमा हाम्रो यो ऋषि धमला र यो टिकाराम यात्रीलाई समेत ट्यापे पत्रकार भनेर चाहिँ प्रहार गरियो होइन। मैले पनि बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहलाई भोटै नहाल्ने मान्छे हो कुनी के भनेर चाहिँ कतिपयले गर्थे। यही कुरा रासोपाको हकमा पनि थियो होइन। अब जुन यो बोल्नै नहुने खालको एउटा यो प्रवृत्ति भयो। अर्को चाहिँ अब उनीहरूले चाहिँ यदि जानाजान अथवा आफ्नो मार्गचित्र अन्तर्गत यी सब कुराकानी गरेका हुन् भने बल्ल कर्मको फल भन्न मिलियो हैन। अब प्रसङ्गवश अब त्यो प्रकाश सपुत अब देशको प्रधानमन्त्री हो, आयोजित एउटा कार्यक्रममा गएर आफूलाई लागेको विचार व्यक्त गर्दैमा सकिनुपर्ने भनेपछि त बर्बाद भयो नि त। यो चाहिँ एउटा घातक प्रवृत्ति आइलाग्यो। जस्तो अहिले नै भन्नु, अहिले एउटा सत्ता संरचना छ होइन। यो सत्ता संरचना साबिक सत्ता संरचनाको प्रतिस्पर्धी भएर आइराखेको छ। अब आदान प्रदान गर्ने कि नगर्ने त? भर्खरै अहिलेको प्रधानमन्त्री कहाँ नि कलाकारहरू भनेर फोटो खिच्दै थिए, भोलि यिनीहरूलाई लखेटिन्छ कि लखेटिँदैन त? हिजोको सत्तासँग फोटो खिच्ने कुरा र आजको सत्तासँग फोटो खिच्ने कुरा त एउटै नै भयो। त्यसकारण हामीले यो सीमालाई पनि बुझ्नु पर्ने जस्तो लाग्छ मलाई। मुख्य कुरा चाहिँ एक डाइरेक्ट जातीय आधारमा दुर्विकृत भइदिने क्या, गाली गरिदिने, सुन्नु त बाजेको भनाइ, हेर त बाहुन, आजसम्म बाहुनवाद भनेर खेती गरे उनीहरूले होइन। अब यो प्रवृत्तिले चाहिँ हामीलाई गलत ठाउँमा पुर्याउँछ भनेर डराएको के म। अरू कुरा त मानिसमा सीमाहरू हुन्छन् होइन, मानिस भगवान् हुँदैन, मैले नै कतिचोटि भनेको छु होइन। अब सानो एउटा गल्ती भयो भन्दैमा उसलाई सिद्ध्याइहाल्नुपर्छ भन्ने जुन आयो नि त, यो एकदम घातक आयो क्या।
जस्तो अब निश्चल बस्नेतको हकमा चाहिँ उनी एउटा भिडियो पनि आयो, त्यो मभन्दा पछाडिको धुवाँ त्यो परिवर्तनको धुवाँ हो, नयाँ सुरुवात हो भन्दै झन्डा ओढेर संसद भवन उनी गएका रहेछन्। एक खालको उनले प्रष्टीकरण दिएका छन्, म आन्दोलनमा गएका थिएँ तर मैले ढुङ्गा हानेको होइन, यी खालका कुराहरू छन्। त्यहाँभित्र आशा अपेक्षा छ कि डिजाइन छ, यसको ठुलो प्रश्न चाहिँ रहस्यमै रहने भयो कि के हो डाक्टर साहब?
होइन, अब यस्तो त्यसरी त अहिले प्रधानमन्त्री पनि त जानुभएको थियो नि जुलुसमा, होइन?
जानुभएको थियो।
प्रधानमन्त्री जानुहुने अनि एउटा कलाकार जानु नहुने भन्ने कुरा कहाँबाट आयो? मुख्य कुरा उनीहरू कुन आशयले गएका थिए भन्ने हुन्छ। जसरी चाहिँ विध्वंस भएको छ, के त सुशीला कार्की त्यसको पार्टै हुन्? यदि निश्चल बस्ने पनि त्यसको पार्ट हुन् भनेदेखि इतिहासमा त उनीहरूले उत्तर दिनु नै पर्छ। त्यो चाहिँ उनीहरूले नै भोलि सामना गर्नुपर्ने कुरा हो।
खैर अब यसरी एकपछि अर्को तानिने विषय डाक्टर साहब, अर्को एउटा जुन यो अहिले सूचना यो दिग्भ्रम खडा गर्ने अथवा के हो, कुलमानले चाहिँ म पार्टीमा आबद्धता छैन भनेर पटक पटक अहिले पनि भनिराख्नु परेको छ। गृहमन्त्री पशुपतिनाथको दर्शन गर्दाखेरि छालाको जुत्ता लगाउने भनेर एक खालको ट्रोल बनाइरहेछन्। प्रधानमन्त्रीको कार्यक्रम छैन है, कार्यक्रम होइन भनेर प्रष्टीकरण दिइराख्नु परेको छ। यो जे खालको परिस्थिति छ यो हो होइन भनेर गृहमन्त्री नै भनिरहेछन्। फेरि म त दर्शन गरेर बाहिर आए पछाडिको फोटो भनिरहेछन्। आलोचना गर्ने यसले मुलगेटा गएर फोटो लगाउने, यो हिन्दू होइन रहेछ, पहिले आक्षेप छ कि यसले गाई काटेर पाउनुपर्छ भन्ने कोणबाट बनिसकेको छ भनेर। यो जुन खालको सोच छ ग्रेजुअली हाबी हुँदैछ डाक्टर साहब, यो कस्तो खालको सोच हो समाजको?
होइन, एउटा कोटेसन थियो नि त, महान मान्छेले चाहिँ ज्ञान विज्ञानको बारेमा कुरा गर्छन् अनि असामान्य मान्छेले प्रवृत्तिको बारेमा विचार विमर्श गर्छन्, तल्लो तहका मान्छेले चाहिँ व्यक्तिको बारेमा विचार विमर्श गर्छन् भन्ने एउटा यस्तै होइन होला, तर सारांश यस्तोको एउटा कोटेसन मैले पहिला पनि प्रयोग गरेको थिएँ क्या। अब गृहमन्त्रीको हकमा चाहिँ वास्तवमा देशको गृहमन्त्री हो होइन, त्यो गृहमन्त्रीको रूपमा जुन प्रतिष्ठा र जुन एउटा हैसियत अपेक्षित छ त्यो त हामी जम्मैले दिनुपर्छ होला नि त। त्यो गुमाउँदै गएको म पाउँछु क्या। कस्तो मान्छे गृहमन्त्री भयो भन्ने कुरा गौण हो, कस्तो मान्छे गृहमन्त्री भयो भन्ने आधारमा मान्छेले यो मनोविज्ञान बनाएका छन् भन्ने कुरा म बुझ्छु, तर ऊ त अझै पनि गृहमन्त्री नै हो नि त। यो कुरा मैले केपी ओलीको हकमा पनि भनेको थिएँ, अहिले प्रधानमन्त्रीको हकमा पनि भन्छु। अब मैले पनि सुनेको थिएँ वास्तवमा ओमप्रकाश अर्यालले गाई काट्नु पाउनुपर्छ भनेका हुन् भन्ने म नै छक्क परेको थिएँ क्या। यस्तो पनि एउटा नेपालीले भन्न सक्छ र भन्ने मलाई लाग्यो र त्यो अन्तर्वार्ता मैले सुने उनको, जो चाहिँ गाई काट्नेसँग जोडिएको थियो। त्यहाँ चाहिँ के भनिएको रहेछ, उनको विषय चाहिँ के रहेछ भने ज्यान मुद्दा 10-12 वर्षको लाग्दा गाई काट्ने सम्बन्धी मुद्दा कसरी 10-12 वर्षको हुनसक्छ, यसलाई घटाएर 3 वर्षमा ल्याउन सकिन्छ कि भन्ने सम्बन्धी मुद्दा रहेछ क्या उनको चाहिँ। मलाई यो अस्वाभाविक होइन नै भन्ने लाग्यो क्या। फेरि मलाई पनि गाई काट्नेतिर गयो भनेदेखि साथीहरूले गाह्रो चाहिँ गाह्रो पर्छ। अब पहिला प्रचण्डले चाहिँ बाउको अब त्यो लास भन्छन् कि के भन्छन् त्यसलाई, त्यो बोक्दाखेरि पनि जुत्ता फुकालेको थिएन क्या, त्यसलाई पनि विषय बनाइयो,
कोटै लाएर गए भन्ने कोणबाट विषय बनाए।
त्यसलाई पनि विषय बनाइयो। माकुनेले चाहिँ बाउको क्रिया गरेनन् भन्ने कुरा पनि लामो समयसम्म चाहिँ विषय नै बनाइयो। यसको सारमा म के भन्न चाहन्छु भने नेपालीहरू धार्मिक मामलामा अत्यन्त संवेदनशील हुँदो रहेछन् र साह्रै ठुलो धार्मिक भाव हुँदो रहेछ क्या उनीहरूमा। म मर्निङ वाकमा निस्किन्छु, सबैभन्दा ठुलो आस्था मान्छेको धर्ममा व्यक्त भएको पाउँछु क्या। त्यो पिपललाई पुज्नेदेखि लिएर भद्रकालीदेखि वरिपरिका जति पनि यो महाङ्कालको मन्दिरमा म मान्छेको भिड देख्छु, जहीँ तहीँ मन्दिरहरूलाई ढोगेको देख्छु, जहीँ तहीँ क्या। र मन्दिर क्रस गर्ने क्रममा पनि र पुग्ने क्रममा पनि मन्दिरलाई चाहिँ दर्शनै गरेको म देख्छु। पशुपति त धेरै ठुलो कुरा हो। त्यस कारण यस्तो कुरामा चाहिँ हामीले संवेदनशीलता अपनाउनु पर्ने रहेछ भन्ने शिक्षा चाहिँ म पनि लिन चाहन्छु। गृहमन्त्री युवा पनि छन् होइन, उनले त झन् टाढासम्म यात्रा गर्नु पनि पर्ने छ र जिम्मेवारी पनि ठुलो छ। यो सब कुरामा चाहिँ उनी संवेदनशील हुनुपर्छ चाहिँ भन्ने धारणा मेरो पनि छ। तर गलत उद्धरण गर्ने, लखेट्नै पर्छ, सिद्ध्याउनै पर्छ भन्ने जुन अभिप्राय नेपालीहरूको मानसपटलमा लगातार बढेर गइरहेको म देख्छु नि, यसमा चाहिँ हामीले अलिकति परिपक्वता अपनाउनै पर्छ भन्ने राय पनि म आफै आजित भइसकेँ क्या। अब बोल्ने नबोल्ने भइसक्यो क्या। काहीँ एउटा उदाहरणबाट अगाडिको पनि काट्छ, पछाडिको पनि काट्छ। जस्तो एउटा मेरो चाहिँ यिनै बालेन शाहको हकमा, बालेन शाहले के गरेको छ र, एउटा पनि काम बालेन शाहले उल्लेखनीय गरेको भए त्यो काम के हो र भन्ने मेरो एउटा चाहिँ ट्रोल बनाएको रहेछ यिनीहरूले। त्यसको माथिको पनि तलको पनि भाग चाहिँ काटेर ट्रोल बनाइएको छ। माथि के छ भनेदेखि बालेन शाहले केही काम नगरे पनि जुन दरबार मार्गमा चाहिँ ग्रेनाइट होइन, त्यो के हो, त्यो ग्रेनाइट बिछ्याउने काम गरे, न्यु रोडलाई जुन विस्तार गर्ने काम गरे, काठमाडौँ उपत्यकालाई सरसफाइमा उनले जुन किसिमको सफलता हासिल गरे, सुकुम्बासीको हकमा खोला नाला सफा गर्ने हकमा जुन किसिमको प्रयासहरू गरे, त्यो कुरा कम हो र रहेछ क्या माथि र तल। तर माथिको पनि ओमिट गरे, तलको पनि ओमिट गरे, बिचको मात्रै हालेर बालेन शाहले के गरेछ र? एउटा पनि बालेन शाहले राम्रो काम गरेछ भने खोइ के हो? जस्तो अहिले पनि भन्यो नि त। अब यसको सन्दर्भ के हो त? माथिको पनि छैन, तलको पनि छैन, बिचको मात्रै हालेपछि त बालेन शाहलाई लखेटेको भन्ने मात्रै अर्थ आयो। त योबाट जुन एउटा परपीडक मानसिकता नेपालीहरूले विकास गरेर लगिराखेका छन्, यो चाहिँ मैले देख्दाखेरि हाम्रो एक प्रकारको कुलत हो। म नेपाली मात्रलाई आह्वान गर्न चाहन्छु, हामी यस्तो कुलतबाट बच्नुपर्छ। एक नेपालीले अर्को नेपालीलाई सिद्ध्याएर, जस्तो अहिले चाहिँ सिंहदरबार सिद्ध्याइयो, अरू संरचनाहरू सिद्ध्याइयो, भाटभटेनी सिद्ध्याइयो, अहिले पनि अब आउनेमा बाँकी रहेका संरचना पनि सिद्ध्याउनुपर्छ भनेर अहिले नै आह्वान गरिँदैछ खुल्लम खुल्ला। यसबाट के हुन्छ त? हामीलाई फाइदा हुन्छ, यसबाट हामी समृद्ध हुन्छौँ, यसबाट रोजगारी बढ्छ। हो, यो कुरामा चाहिँ मैले देख्दा कम्प्लिट विराम लगाउनुपर्छ। अब दुर्गा प्रसाईले खुल्लम खुल्ला भन्दैछन् तयार रहनु, अब यहाँ लास पनि उठ्ने स्थिति आउँछ इत्यादि। अब भनेपछि त सङ्क्रमण त कहिले पनि नसकिने भयो नि त। त्यस कारण मैले के भनेको थिएँ भनेदेखि एउटा सर्वपक्षीय राजनीतिक सहमतिको गोलमेच अहिलेकै प्रधानमन्त्रीले आह्वान गरे पनि हुन्छ, किनभने उहाँ जेनजी मार्फत सत्तामा पुग्नु भएको छ, जेनजीहरू पनि त्यहाँ जोडिएका छैनन्, शहीदको रगत पसिना बेकार भइरहेछ, उनीहरू मैतीदेवीमा आएर चाहिँ के अरे माइती घरमा आएर चाहिँ भाइटिका गर्दैछन्। अब किनभने आफ्ना भाइहरू सबै चाहिँ लास भइसकेको पीडा उनीहरूले बोकेको छ भनेपछि मुलुक त अनन्त सङ्क्रमणमा फस्दै गयो नि त। यो चाहिँ मैले देख्दाखेरि कसैको लागि पनि कल्याणप्रद हुँदैन। हामी जम्मैले यसमा चाँडोभन्दा चाँडो विचार विमर्श गरेर म फेरि प्रधानमन्त्रीसँग आह्वान गर्छु, थुन्सेको होइन, उहाँ स्वागत नेपाललाई पनि थुन्ने, दुर्गा प्रसाईलाई पनि थुन्ने, भोलि हामीलाई पनि थुन्ने होला। थुनेर समस्याको समाधान हुन्छ र? थुनेर समस्याको समाधान हुने हो भने त केपी ओलीहरू 14 वर्ष जेल बसेका थिए, देउपाहरू 8 वर्ष जेल बसेका थिए, हेर्नु त अहिले हालत के भयो। यसबाट समस्याको समाधान हुँदैन। तर नेपालको राजनीति सङ्लिने जस्तो छैन। एकअर्कालाई निषेध गर्ने, एकअर्कालाई गाली गर्ने, एकअर्कालाई थुनचेक गर्ने, महिनै पछि संविधान मात्रै बनाउने। छिमेकी भारत, छिमेकी चीनले 49मा जुन संविधान बनाए त्यो संविधान अहिलेसम्म 103-4 चोटि त भारतको संविधान पनि त संशोधित भयो नि त। उनीहरू त्यो मार्फत चाहिँ अगाडि बढिरहेछन्। अमेरिकाको कुरा पनि यही हो, अन्यत्रको कुरा पनि यही हो। तर हाम्रो चाहिँ कामै संविधान बनाउने, सरकार फेर्ने, अब त आगजनी गरेर कुटपिट गर्ने, एकअर्कालाई निषेध गर्ने, गाली गलौज गर्ने र सिद्ध्याउने ठाउँमा जो हामी आइरहेछौँ यो चाहिँ शुभ सङ्केत होइन। मेरो चाहिँ सुझाव के छ भने यसबाट हामी उठ्नै पर्छ र हामीले चाहिँ एउटा सहमति र समझदारीको प्रक्रियाबाट उत्पन्न भएका समस्याहरूलाई समाधान गरेर भोलिको बाटो चाहिँ तय गर्नुपर्छ। यसरी रात दिन लडिरहने हो भनेदेखि त यो त अफगानिस्तानको बाटो, यो त खण्डहर हुने बाटो हो, सिएरा लियोनको बाटो, यो त सकिने बाटो हो, सिरियाको बाटो हो। के जितेर सिरियालीहरूले पनि, के जितेर अफगानीहरूले पनि सकिने नै कुरा त भयो त्यहाँ। त्यस कारणले सकिने बाटोमा चाहिँ नजाउँ। के गर्दा हामी सुध्रिने र सच्चिने कुरा हुन्छ सबैले त्यतातिर सोचौँ। यदि त्यसो नगर्ने हो भने भयङ्कर ढिलो हुन्छ र हामी विनाशको खाडलमा जाकिन्छौँ। यसबाट कसैलाई पनि फाइदा हुँदैन। सबैले बुझ्नुपर्ने कुरा चाहिँ मेरो रायमा त्यो हुन्छ।
त्यो एउटा सोलुसनको बाटो डाक्टर साहब। जस्तो अब यसमा चाहिँ राजनीतिक दलहरूको भूमिका, खास गरिकन मुख्य राजनीतिक दलहरूको के देखिन्छ त? उनीहरू अब यो डिरेल भएको यो संविधान राजनीतिक कोर्सलाई चाहिँ नि ठ्याक्कै चुनाव मार्फत ट्र्याकमा ल्याउनलाई उद्यत भएको देखिन्छ कि त्यो परिस्थिति छैन? यसो हेर्दाखेरि त एमाले त चुनावलाई भन्दा बढी संसद पुनर्स्थापनालाई जोड दिएको देखिन्छ। अब प्रचण्ड पनि अहिले आएर चाहिँ जब उनीमाथि सम्पत्ति शुद्धिकरणका कुराहरू आए त्यस पछाडि खै चुनावी वातावरणै बनेन भन्न थालिसकेको परिस्थिति छ। त्यो जे यो अवस्था अस्थिरता सिर्जनाको दिशा चाहिँ दलहरूले सिर्जना गरेका छन् कि सरकारले नै सिर्जना गरेको छ? सरकार भन्छ हामी चुनाव गराउन प्रतिबद्ध छौँ।
यो चाहिँ मास्टर माइन्डलाई मात्रै थाहा छ यो, किनभने यो दलहरूले यिनीहरूले नै गरेको जस्तो मलाई पनि लाग्दैन। यो हतियार चाहिँ हामी भयौँ त्यो कुरा म मान्छु। कुनै पनि नेपालीले सिंहदरबार जलाएको कुरा मान्न सकिन्छ र व्याख्या त गर्न सकियो। जस्तो मसँग नै हाम्रो डम्बर खतिवडाले लामो व्याख्या गरेका थिए, यो अग्निदमन भनेको चाहिँ राज्य सत्ता विरुद्धको प्रहार हो, जसले चाहिँ लामो समयसम्म नेपाली जनतालाई साह्रै नै दुःख र पीडा दियो, शोषण गर्यो। दुःख र पीडा दिएको, शोषण गरेको कुरा त सत्य हो वास्तवमा। हुँदा हुँदै पनि सिंहदरबार जलाएको सही हो भन्न सकिँदैन नि त। अदालतले न्याय दिएको छैन, कहिले पनि न्याय दिएको छैन। भागबण्डामा अदालत चलिरहेको छ। मुख्य कुरा चाहिँ संविधानले परिकल्पना गरेको र संविधानले व्यवस्था गरेको कुरालाई त स्वयं त्यो अन्तर्गत प्रधान न्यायाधीशसम्म भएको व्यक्तिले पनि अनुभूत गरेको पाइएन नि त। उहाँलाई हामीले प्रधानमन्त्रीको रूपमा आवश्यकताको सिद्धान्त अन्तर्गत सहज रूपमा चाहिँ लियौँ, तर त्यसपछि उहाँले त्यो संविधानप्रति शपथ खाँदा खाँदै पनि गैर संवैधानिक रूपमा मन्त्रीहरूको नियुक्ति गर्नुभयो कि गर्नु भएन त? प्रतिशोधको कुरा, कुलमानलाई प्रतिशोध केपी ओलीले सान्नाले गर्दाखेरि कुलमान मन्त्री हुने स्थिति बनेको हो नि त, तर उहाँले पनि त प्रतिशोध साध्नुभयो। यसबाट चाहिँ म एकदम निराश छु र नेपालीहरू कहिले पनि सुध्रिँदैनन् भन्ने कुराको दृष्टान्त म यसलाई चाहिँ भन्न ठान्छु। जहाँसम्म दलहरूको कुरा छ, दलहरू त मुर्झाएको अवस्था छन्, उनीहरू तङ्ग्रिँदैछन्, किन उनीहरूले यति अपराध कुकर्म गरे, यो मुलुकलाई यो ठाउँमा पुर्याउनेमा निर्णायक हात त दलहरूको, ठुला दलहरूको र ठुला तिनवटा नेताहरूको हो नि त हात। यसले गर्दा उनीहरू मुर्झाएका छन्, उनीहरूको घर जलेको छ, उनीहरूको आस्थामाथि प्रहार भएको छ, उनीहरूका पार्टी कार्यालयहरू जलेका छन्। उनीहरूको पार्टी कार्यालय जल्नु भनेको त घर जल्नु बराबर मात्रै होइन नि त, उनीहरूको त सर्वस्वै सिद्धिएको छ नि त। अब अहिले नेपालीहरू तेरो पनि घर जलाइदिउँला भनेर प्रतिस्पर्धा गर्दैछन्। पख दोस्रो आन्दोलन आओस् अनि त तँलाई हेरौँला, यतातिर गइरहेछौँ नि त हामी। त यो त अझ एउटा भयावहताको चाहिँ एउटा कुरूप एउटा दृष्टान्त हो नि त। त यसको शिकार दलहरू पनि छन्, यसबाट तङ्ग्रिन उनीहरूलाई सजिलो पनि छैन। त्यसकारण उनीहरूले केपी ओलीको जस्तो सेल्फ जस्टिफिकेसनतिर नगएर सेल्फ क्रिटिसिजमको बाटोतर्फ लाग्दै देउपाको जस्तो अर्को एउटा पुस्तालाई मैले यहाँसम्म गरेँ ठिकै छ, राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो भन्ने भयो, क्षमा प्रार्थी छु, अब अर्को पुस्तालाई चाहिँ म आफ्नो दायित्व हस्तान्तरण गर्दैछु भन्नुपर्नेमा जसरी केपी ओलीले जबरजस्ती गरिराखेको देखियो, प्रचण्डले जसरी कुटिलतापूर्वक अर्को तरिकाबाट त्यसमा मै हालिमुहाली गर्छु भन्नेतर्फ एउटा चालबाजी गरेको देखियो होइन। बरु उनका छोराछोरी भाग्रे भाग हुन थाले, उनीहरूलाई थाहा भयो नि त यसरी कमाएको सम्पत्तिले काम दिँदो रहेछ भन्ने कुरा, जबकि सुनिल शर्माले त पहिल्यै भनेको थियो, दुर्गा प्रसाईको कुरा पनि यही थियो, यो ठिक छैन है, तिमीहरूले चाहिँ तिमीहरूको जे गरिरहेछौ यसले राजनीतिलाई ठिक ठाउँमा लैजाँदैन भन्ने कुरा त दुर्गा प्रसाई पनि सामान्य मान्छे हुन्, सुनिल शर्मा पनि सामान्य मान्छे हुन्। यो दलहरूभित्रको जुन दोस्रो तेस्रो पुस्ताकै कुरा गरौँ, उनीहरूको चाहिँ त्यो असामान्यता पटक्कै देखिएन। बरु गगन थापामा, अर्को विश्वप्रकाशमा, योगेश भट्टराईको पनि मैले एउटा कार्यपत्र पढेँ होइन, मलाई राम्रै लाग्यो त्यो, मलाई पनि वाट्सएपमा पठाइदिएको रहेछ। उनले चाहिँ अस्तिको सेन्ट्रल कमिटी बैठकमा पेस गरेको कार्यपत्र थियो, त्यसमा उनले विद्या भण्डारीको पनि सन्दर्भ सिद्धियो, केपी ओलीको पनि सन्दर्भ सिद्धियो भन्दै जेनजी आन्दोलनले जे उठाएको थियो त्यसलाई गाली गर्नुको सट्टा थोरै आत्मालोचक भएर एउटा भविष्यको बाटो अपनाउनुको विकल्प छैन भन्ने खालको थेसिस चाहिँ उनको मैले त्यहाँ पढ्दाखेरि यिनीहरू सकिगएका चाहिँ होइनन् कि भन्ने चाहिँ मलाई लाग्यो। यिनीहरूको आचरण हेर्दाखेरि त यिनीहरू उठ्ने जस्तो मलाई पटक्कै लागेको थिएन।
किनभने अब एउटा वामपन्थी राजनीतिबाट, एउटा लोकतान्त्रिक पार्टीबाट विकसित भएका नेता कार्यकर्ताहरूमा बिल्कुलै एउटा लोकतान्त्रिक र आफ्नो वैचारिकी अनुसारको आचरण र संस्कार नदेख्नु त अवसानको एउटा बिन्दु थियो नि त। उनीहरूको आचरण हेर्दा मलाई त्यही लाग्थ्यो, उनीहरूलाई मन्त्री हुन पाए पुग्यो होइन, त्यसको लागि पार्टी फुटाउनु परे पनि केही कुरा छैन, गुट बदल्नु परे पनि केही कुरा छैन। त्यही क्रममा चाहिँ केपी ओलीले चाहिँ योगेश भट्टराईसम्मलाई बैगुनी केटो भनेको थिए होइन। वास्तवमा उनको जुन राजनीतिक अस्थिरता देखियो त्यो हेर्दाखेरि तर्क हो कि केपी ओलीले केही खास कुरा भनेका हुन् कि भन्ने खालको भ्रम पनि एउटा लामो समयसम्म रहि नै रह्यो। तर अन्तत केपी ओली नै सबैभन्दा नराम्रोसँग बल्ड्याङ खाएको देखियो नि त होइन। उपहारकै कुरा गर्दाखेरि उनको घरमा 7 लाखसम्मको एउटा पोर्ट्रेट पिक्चर चाहिँ उपहारको रूपमा चाहिँ प्राप्त भएको रहेछ होइन। उपहारको अघि हामीले लामो श्रृङ्खलाको कुरा गऱ्यौँ नि त। अब उपहार नआउने कुरा होइन, उपहार आउँछ। र मैले अघिल्ला अन्तर्वार्ताहरू पनि भनेको थिएँ, जस्तो नेहरूलाई दिएका उपहारहरू, किम इल सुङलाई दिएका उपहारहरू, माओ सेतुङलाई दिएका उपहारहरू, लेनिन स्टालिनलाई दिएका उपहारहरू, ती सबै मुलुकमा भ्रमणको क्रममा यो म्युजियममा गएर, सङ्ग्रहालयमा गएर मैले आफै नै हेरेको थिएँ क्या। त्यसरी प्राप्त भएका उपहारहरू चाहिँ राज्यलाई दिने चलन हुन्छ क्या। व्यक्तिगत रूपमा प्राप्त भएका उपहार चाहिँ व्यक्तिले नै भोग गर्छ। जस्तो मैले यो उपहार पाएँ, मैले नै भोग गरिरहेको छु। तर मन्त्रीको रूपमा मेरो कतार भ्रमण हुँदाखेरि जस्तो डोनाल्ड ट्रम्पलाई तपाईँले अस्ति थाहा पाउनुभयो, कतारको नरेशले चाहिँ एउटा के विमान दिएको थियो, ठुलो कुन चाहिँ विमान थियो त्यो, जेट विमान नै उपहार दिए नि त। अब त्यो जेट विमान त वास्तवमा युनाइटेड स्टेट्स अफ अमेरिकाले नै पाउने हुन्छ क्या, त्यो डोनाल्ड ट्रम्पले भन्दा पनि। अब उनले के गरे त्यो मलाई थाहा छैन। तर यस्ता यस्ता उपहारहरू, एउटा चाहिँ साउथ अफ्रिकाको न कुन चाहिँ मुलुकको जाँदाखेरि मलाई त तिमीले हेपिहाल्छौ नि, किन तिमीलाई मैले चाहिँ जेट विमान उपहार दिन सक्दिनँ, हाम्रो गरिबीमाथि त तिमीहरूको दलौन मर्ने गर्नु त चलनै छ नि भनेर व्यङ्ग्य पनि गरेको थिएँ नि त। उपहारका यी सबै श्रृङ्खलाहरू हुन्छन्। तर राज्यको हैसियतले, मन्त्रीको हैसियतले, पदाधिकारीको हैसियतले मैले कुनै उपहार पाएको छु भने त्यो सिधै राज्यको हो। व्यक्तिगत रूपमा मैले जस्तो महावीर पुनले ताप्लेजुङमा जे उपहार पाएका छन् त्यो उनको हो, त्यो सिधै उनको आस्थाले दिएको हो, त्यो उनको। तर अहिले मन्त्रीको रूपमा उनले काहीँ उपहार पाएको त्यो सिधै स्टेटको हो। तर ती कुनै चलनहरू पनि हामीसँग अहिले भएनन् क्या। जहाँसम्म कुलमानको त्यो कुरा छ, कुलमानले त्यसो भन्नु गलत हुन्छ क्या। वास्तवमा कुलमानले उज्यालो नेपाल भन्ने दल खोज्न खोजेका हुन् र त्यसको प्रारूप बनिसकेको थियो।
त्यसकै लागि उनी कहिले मध्यपूर्वतिर कहिले युरोप अमेरिकातिर घुम्या घुम्याइ पनि थिए।
अब त्यो चाहिँ अब यो म्यागेसेसे पुरस्कार पाउने जस्तो प्रपञ्च हो कि के हो म भन्न सक्दिनँ। किन उनीहरूले त्यसो गर्दा रहेछन् क्या। अमेरिकनहरूले चाहिँ भिआइपी प्रोग्राममा घुमाउने होइन, अनि ठुल्ठुला पुरस्कार कसैलाई म्यागेसेसे दिने, कसैलाई नोबल दिने, र अहिलेको सन्दर्भमा त सोसियल मिडिया प्रयोग गरेर चाहिँ उसको चाहिँ देवत्वकरण गरिदिने, अरूलाई चाहिँ राक्षसीकरण गरिदिने, कुनैलाई चाहिँ देवत्वकरण गरिदिने चाहिँ चालबाजी गर्दा रहेछन्। अब त्यसमा के हो त्यो त भविष्यले बताउनेछ। तर नेपालभित्रकै कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ, उज्यालो नेपाल उनको तयारी थियो, मन्त्री नभएको भएदेखि उनले पार्टी खोल्थे। अब त्यसको अवस्था अहिले के छ त्यो म भन्न सक्दिनँ, किन मलाई थाहा छैन। तर त्यो ट्याटु त अब कुलमानलाई त लाग्छ लाग्छ नि त। त्यस कारणले त्यतातिर जानुभन्दा मैले प्रयास गर्न खोजेको थिएँ। त्यो अगाडि नै मलाई अन्तरिम मन्त्रीको जिम्मेवारी आइहाल्यो, त्यसलाई मैले अहिले छोडिदिएँ भन्नु सबभन्दा इमान्दारिता हुन्छ। त्यस कारण मैले नेपालीको हकमा भनेको छु नि, कुनै पनि नेपाली जसको डबल स्ट्यान्डर्ड छैन त्यस्तो मैले देखेकै छैन, बिल्कुल डबल स्ट्यान्डर्डको हुन्छ ऊ। अहिले बालेन शाह भने पनि कुरा त्यही हो, ओम प्रकाश भने पनि त्यही हो, हाम्रो सुशीला कार्की भने पनि त्यही हो, र अरू अरू भने पनि त्यही हो। नेपालीको हकमा आम नेपालीहरूको क्यारेक्टर चाहिँ यो हो। यसमा कसैले पनि कुनै नेपालीलाई काँध हाल्नुको केही पनि अर्थ छैन। धोका खाइन्छ साथी पछि। तिमीहरूले जातीय आधारमा, गुटबन्दीको आधारमा, पदको आधारमा, स्वार्थको आधारमा जसरी विचारलाई तिमीहरूले चाहिँ इग्नोर गरिरहेछौ, तिमीहरूलाई पछुतो हुन्छ एक दिन। तिमीहरूले जसलाई काँध हालेको छौ त्यो मान्छे एक दिन झुटो साबित भएन भने नोट गरिराख्नु मलाई। त्यही कारण अहिले ज्ञानेन्द्रले, जस्तो ज्ञानेन्द्रलाई पनि वास्तवमा अहिले यिनीहरूले जति छलछाम ढाँटढुट गरे पनि ज्ञानेन्द्रलाई राजा हुनको लागि भनेको हो क्या यिनीहरूले।
ज्ञानेन्द्रले अस्वीकार गरेका हुन्, किनभने देखे नि त शेरबहादुरको अवस्था, भोलि त यही नै हुने हो। मैले 4 वर्ष अगाडि ज्ञानेन्द्रलाई भेट्दा यही कुरा भनेको थिएँ, सरकार यही ठिक छ है भनेर। किनभने तिमीले जो टिम लिएर हिँडेको छौ ती मान्छेहरू हिजो पनि ठिक थिएनन् र आज पनि ठिक थिएनन्, भोलि पनि ठिक हुने छैनन्। यही हो नि त हाम्रो चरित्र त। यस्तो बेलामा उनले चाहिँ के ग्यारेन्टी खोजे अरे भनेदेखि आम दलीय सहमति भयो भने मात्रै, नत्र मलाई हुँदैन भन्दै उनले। यही नै राम्रो कुरा पनि हो, किनभने आज राजा बनाउँछन् भोलि कुट्न गइहाल्छन्।
पर्सिबाट राजाको विरुद्धमा सुरुवात भइहाल्छ। अब एक खालको फोर्स हो र कतिपयले यो सङ्कटको घडीमा त्यो फोर्सको जरुरी खोज्छन् भने यस्तो बेलामा राजा मौन बस्नु उपयुक्त हुन्छ कि राजाले नै संवाद थाल्नु पनि उपयुक्त हुन्छ कि राजा यही भूमिकामा ल अब ल्याइदिएलान् र खाउँला भनेर बस्नु उपयुक्त हुन्छ? किनभने दुर्गा प्रसाईले अब गरिने भनेको आन्दोलनमा राजाको विषय पनि जोडिन्छ अथवा अरू अरू जसले गर्छन् राप्रपा लगायतले आन्दोलन गरे भने पनि जोडिन्छ, चुनाव अथवा कतिपयका एजेन्डा पनि त्यो छ भने त्यस्तो बेलामा एक खालको इनिसिएसनको रूपमा यो लिँदा के हुन्छ डाक्टर साहब?
अब हो यो गम्भीर प्रश्न छ, त्यो राजाबाट हुँदैन भन्ने चाहिँ, किनभने यी राजा चाहिँ स्वाभाविक राजा पनि होइनन्, उनको उत्तराधिकारित्व पनि भने जस्तो छैन र रोयल्टिजहरू पनि भने जस्तो छैन, सबै मरिहाले अथवा मारियो जम्मैलाई, एक्लै छन् ज्ञानेन्द्र। न छोराको सही साथ सहयोगको सम्भावना छ, न नातिको चाहिँ उमेर पुगिरहेको स्थिति छ। अरू रोयल्टीहरू त छँदै छैनन्। जसलाई उनीहरूले राजावादी भनेर यहाँसम्म ल्याए ती सबै कृतज्ञ थिए, ती कोही पनि राजावादी थिएनन्, स्वार्थी मात्रै थिए। घुमाएर त्यही राजतन्त्रको चाहिँ अपुङ्गो खाने, त्यही राजतन्त्रलाई चाहिँ धारे हात लगाउने, यस्तालाई दुर्भाग्य नेपालमा राजावादी भनियो। ती वास्तवमा राजावादी नै थिएनन् नि। सूर्यबहादुर थापा भने पनि त्यही हो, कमलबहादुर थापा भने पनि त्यही हो, भेगबहादुर थापा भने पनि त्यही हो, तल कोमल ओली भने पनि त्यही हो, त्यही होइन कुरो। त्यसपछि राजा बिचरा एक्लै पर्यो। दुर्गा प्रसाईले नै भनिरहेछ नि त, जुन बेला त्यहाँ, यो मैले पनि पहिला भनेको थिएँ, जुन बेला त्यहाँ राजा चाहिँ त्यो नागार्जुनतर्फ चाहिँ लाग्दै थिए, त्यति बेला उनीप्रति सहानुभूति दिने मान्छे एकजना पनि थिएन त्यहाँ। त त्यो भएको हुनाले राजाको स्थिति त यही हो। अब अर्कोतर्फ चाहिँ राजा आफै एकजना समृद्ध नेपाली मध्येमा हुन्, राजनीतिमा त जोखिम हुन्छ। अब जोखिम उठाउन चाहिँ व्यापारिक मनोवृत्तिको मान्छे तत्परै हुँदैन। हामी जस्तो मान्छेलाई पनि गाह्रो हुन्छ नि, जो बौद्धिक रूपमा छौँ, जो उमेरको उत्तरार्धमा छौँ। अब दुर्गा प्रसाई त हिम्मत गरिरहेछन्, म चाहिँ ज्यान हातकेला लिएर अगाडि हिँडिरहेको छु, मृत्यु मलाई केही पनि होइन, म एक अगाडि आएँ दुई अगाडि आएँ भन्दैछन्। र अहिले चाहिँ एउटा वैकल्पिक धारको, वास्तवमा प्रतिपक्ष धारको सही बिम्ब पनि दुर्गै प्रसाई भइरहेछन्, तर जोखिम त छ त्यहाँ पनि। त्यस कारण यो जोखिम लिन चाहिँ ज्ञानेन्द्र तत्पर देखिँदैनन्। त्यसकारण उनी चाहिँ आम सहमति भयो भने कुरा अर्कै हो, होइन भने चाहिँ मलाई त्यति चासो छैन भन्ने जस्तो सङ्केत चाहिँ उनीबाट आइराखेको छ। सबै नेपाल र नेपालीको जुन किसिमको अन्यलग्रस्त अस्थिर एउटा राजनीतिक अवस्था देखिन्छ, यसबाट बच्नको लागि चाहिँ राजालाई पनि एउटा स्टेक होल्डर मान्ने, दुर्गा प्रसाईलाई पनि एउटा स्टेक होल्डर मान्ने, यो रासोपालाई पनि स्टेक होल्डर मान्ने, अहिलेको सन्दर्भमा प्रधानमन्त्रीले भने चाहिँ जेनजीलाई पनि एउटा स्टेक होल्डर मानेर सर्वपक्षीय आम सहमतिबाट एउटा उचित राजनीतिक निकास दिनु चाहिँ सबैको हितमा देखिन्छ। तर नेपालीहरू त्यतातिर प्रवृत्त जस्तो मलाई लाग्दैन, किनभने यिनीहरू देशलाई अझ अप्ठ्यारोमा पारेर अन्यलग्रस्त नेपाल नै हाम्रो गन्तव्य हो भने जस्तो भ्रम खडा गर्नमा चाहेर नचाहेर अथवा जानेर नजानेर सकेर नसकेर त्यतातिर प्रवृत्त भए जस्तो म एउटा पर्यवेक्षकको रूपमा चाहिँ देख्दैछु। सबैलाई म आह्वान गर्छु, यो बाटो ठिक होइन, चाँडोभन्दा चाँडो आत्मस्वीकृति गर्नु पर्यो। हाम्रै कारणले यो स्थिति आइरहेछ, किनभने अझ यहाँ अर्को एउटा स्टेक होल्डरको कुरा पनि हामीले यहाँ छुट्याइरहेको छौँ, त्यो भनेको चाहिँ कार्यरत दलहरू पनि, उनीहरूले पनि जे जति कमी कमजोरी गरे त्यसलाई अहिलेलाई छोडिदिएर उनीहरू पनि आत्मआलोचक भएर यो प्रक्रियामा जोडिने र चाहिँ चुनाव नै सबभन्दा राम्रो विकल्प चाहिँ देखिन्छ। अब चुनाव हुन सकेन भने एउटा सर्वपक्षीय एउटा गोलमेजबाट उचित समाधानतर्फ जानु नेपाल र नेपालीको बृहत्तर हितमा देखिन्छ। अब उनीहरू हितको बाटो रोज्छन् कि स्वार्थको बाटो रोज्छन्, त्यो चाहिँ म भन्न सक्दिनँ। यिनीहरूको मनोवृत्ति हेर्दाखेरि यिनीहरू आत्मघाती छन् र यिनीहरू धमिरा जस्ता हुन्। धमिराले चाहिँ त्यो काठ नसकिँदासम्म खाइरहन्छ अरे क्या। यिनीहरू त्यतातिर देख्छु म। अब धमिरो हुने कि रुख बचाउने, त्यो चाहिँ उनीहरूले सोचुन्। मैले चाहिँ एउटा भनिदिने कुरा हो, सिनारियो देखाइदिने कुरा हो, त्यो देखाइआएको छु र अहिले पनि देखाउन प्रयास गरिरहेको छु।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यसैमा चाहिँ जस्तो राजा स्वयंले इनिसिएसन लिने कि राजनीतिक दल अथवा दुर्गा प्रसाईहरूले, उनीहरूले त आफ्नो कोणबाट भइरहेका छन्। अब दुर्गा प्रसाईको हकमा कहिले पनि म राजावादी होइन भन्छन्, कहिले राजा यति समयभित्र यहाँ चाहिँ आउँछौ भने आऊ, होइन भने पनि भन्छन्। राप्रपाको आफ्नै खालको राजनीतिक दर्शन आस्था पनि होला। राजा देखाएर अवसर लुट्नेहरू भन्ने खालको उनीहरूमा एक खालको आक्षेप पनि छ। राजा र राज संस्थाले चाहिँ आगामी दिनमा हामी नेपालीहरूको यो यो कुराहरू भन्ने कोणबाट प्रष्ट रूपमा अलि अगाडि राजाले देश जगाउने हो भने मलाई साथ देऊ, यो गर त्यो गर भन्ने खालको कुराहरू पनि गर्यो भने तत्पश्चातका मुभमेन्टहरूमा एक खालको सिनारियो क्रिएट गर्ने, राजा पनि अब चाहिँ नि कुटीबाट बाहिर निक्लेर चाहिँ हामी यो यो कुराहरू चाहिँ गर्न सक्छौँ भन्ने कोणबाट संवादमा जाने त्यो परिस्थिति भयो भने त यो अन्यलता बीच सर्वपक्षीय जे माग छ त्यो माग पुरा हुन सक्थ्यो होला नि। धुम्म भएर बसिराखेर चाहिँ सर्लक्क सत्ता प्राप्ति होला त डाक्टर साहब?
अब उनको त्यही छ अरे क्या, अब हाम्रो त पहुँच छैन होइन। उनको चाहिँ सर्वपक्षीय सहमति हुन्छ भने, किनभने मुलुक अभिभावकविहीन भयो, यिनीहरूले चलाउन सकेनन्। त्यसपछि जेनजी जस्तो झन् अपरिपक्व शक्ति चाहिँ देखा पर्यो र अहिलेको भ्रामक स्थिति चाहिँ व्याप्त भयो। अब राजा त रमाइरहेका होलान् यसमा, राजाको कुरा गर्नेहरू पनि रमाइरहेका होलान्, किनभने त्यो संरचनासँग आबद्ध चाहिँ अहिले पनि सुरक्षित जस्तो देखिएको, बाँकी सबै विनष्ट भइसकेको स्थिति त हामी देखिरहेछौँ। राजाको छत्रछायामा त कमसेकम यस्तो त हामीले भोग्नु परेको थिएन, नेताहरू पनि यति असुरक्षित भोग्नु परेको थिएन। सेना नभए त हामी धुलो पिठो हुन्थ्यौँ भन्ने कुरा त प्रचण्डले पनि भनिरहेको स्थिति भयो। यस्तो किन त भन्दा अभिभावक विहीनताको कारणले, राजाविहीनताको कारणले यो भएको हुनाले राजा नै हाम्रो मुलुकको भरपर्दो अभिभावक हुनसक्छ, अन्यथा यो देश पनि रहन सक्दैन र अरू सबै संरचनालाई काम गर्न सहज पनि छैन। ल हेर भन्ने एउटा नग्न रूप त हाम्रो आँखा अगाडि छ नि त। यसलाई कसरी ट्याकल गर्ने त? राजा यो रियलाइजेसन आम नेपालीले गर्नुपर्छ भन्नेतिर हो कि जस्तो चाहिँ देखिएको छ। अब यो बिचमा जुन एउटा अन्तरिमकालीन व्यवस्थापन आयो, अन्तरिमकालीन व्यवस्थापनले पनि परिपक्वता बिल्कुलै देखाएको पाइएन। 2 महिना बित्न लागिसक्यो, उसको रोडम्याप केही पनि देखा परेको छैन। त्यो रिक्तताबाट दुर्गा प्रसाई अगाडि आइरहेछन् र उनी भन्दैछन् यसको विकल्प म हुँ, म केही गर्न सक्छु, सनातन हिन्दू राज्य चाहियो, राजाले पनि स्पेस पाउनु पर्यो, दलहरू चाहिँ दण्डित हुनुपर्छ, उपाय छैन भन्दैछन्। यो हो भने त झन् डरलाग्दो फेरि सङ्क्रमणमा जाने कुरा नै आयो। त्यसकारण मैले भने सर्वपक्षीय सहमति, जसमा चाहिँ दुर्गा प्रसाईलाई पनि स्टेक होल्डर बनाउन सकियोस्, रासोपालाई पनि स्टेक होल्डर बनाउन सकियोस्, जेनजीलाई पनि स्टेक होल्डर बनाउन सकियोस्, राजालाई पनि स्टेक होल्डर बनाउन सकियोस् र पुराना दलहरूलाई पनि स्टेक होल्डर बनाउन सकियोस्। यसको लागि कसले कसले के के कमजोरी गरेको छ त, कस कसमाथि कस्तो कारबाही गर्नुपर्ने हो, जो जे गर्नुपर्ने हो निर्ममतापूर्वक त्यो गर्ने, तर भोलिको मार्गचित्र चाहिँ प्रष्ट बनाइनुपर्ने, जहाँ चाहिँ राजनीतिलाई यसरी चाहिँ आवरण बनाउनतर्फ मान्छेले सोच्न पनि नसकोस्, पारदर्शीपूर्ण तरिकाले राज्य सत्तालाई सञ्चालन गर्न सकियोस्, मुलुकलाई औद्योगिकरणमा लैजान सकियोस्, योग्यताक्रम लागू होस्, संस्कार संस्कृति धर्म कर्म जसका जे जे छन् होइन, यसका निर्माताले पनि भनेको छ सबै आफ्ना कुला धर्ममा रहनु बस्नु सक्यो, आफ्ना तेरो मेरो बन्द, हिन्दूले हिन्दूको बाटो लिनु, बुद्धिस्टले बुद्धको बाटो लिनु, इस्लामले इस्लामको बाटो लिनु, क्रिस्चियनहरू भए पनि नो मतलब। यसरी यो देशलाई सबैले चाहिँ साझा एउटा जिम्मेवारी सम्झेर यो देशलाई चाहिँ परिपूर्ण बनाउनेतर्फ लाग्नुको विकल्प त केही पनि देखिँदैन। यही नै अहिलेको ग्राउन्ड रियालिटी। अब जबरजस्ती गर्ने हो, लडन्त भिडन्त गर्ने हो कि त छैनस् कि म छैन हो भनेदेखि त त्यसले विनाशभन्दा अर्को हुँदैन। म अपेक्षा के गर्छु भनेदेखि सकिने होइन, सच्चिनेतिर नै हामीले जानुपर्छ, सबैले सच्चिनु नै पर्छ। हामीबाट पनि केही कमी भएको भए क्षमा प्रार्थी हुनुपर्छ, गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्नुपर्छ। अरूहरूले पनि त्यस्तो गल्ती केही गरेको हो भनेदेखि त्यसमा उनीहरू आत्मालोचक हुनुपर्छ, जसले अपराध गरेको छ उनीहरू दण्डित हुनुपर्छ, होइन भने दण्डहीनतामा उलाउने भयो। यो बाटोमा नजाने हो भने हामी भड्कालोमा पर्छौँ।
मलाई लाग्छ कसैलाई पनि भड्खालो सहज लाग्दैन होला। सबैलाई चाहिँ एउटा सुरक्षित भविष्य नै मलाई लाग्छ अपेक्षित होला। म चाहिँ त्यो विश्वासले यहाँसम्म आइरहेको छु र मेरो विश्वास चाहिँ त्यही नै हो।
डाक्टर साहब, अब अन्तिममा नेताहरू कैयनका घर जले, अनेकन अवस्थाहरू सिर्जना पनि भयो, आफ्नै पनि जलेका छन् कतिपय नेताहरूको, तर अब एमालेको हकमा त्यसका अध्यक्षलाई ओलीकुटी बनाउने भन्ने कोणबाट एक खालको मुभमेन्ट जुन सुरुवात भयो, महेश बस्नेतले संयोजन गरिरहेका छन्। कस्तो खालको कुटी बनाउने भन्दा एक खालको यो गर्न सकिन्छ कि त्यो गर्न सकिन्छ कि भनेर सामाजिक सञ्जालमा यो इनिसिएसन आफैमा कस्तो हो डाक्टर साहब?
यो मैले लेख्दाखेरि समय सापेक्ष छैन। केपी ओलीको घर जलेकोमा सहानुभूति हामीलाई पनि छ, तर त्यो घर जल्नुको पछाडि केपी ओली आफै कारक हुन्, त्यो कुरा उनले बुझ्नुपर्छ र अब उनले हात उठाउनुपर्छ क्या। केपी ओली नै समस्याको जड हुन् भन्ने कुरा उनले रियलाइज गर्नु पर्यो र यस्तोबाट चाहिँ समस्या चाहिँ सुल्झिने होइन, बल्झिने नै हुन्छ। र महेश बस्नेतले यो हरकत गर्नु हुँदैन, किन जनमानसले यसलाई सहज रूपमा लिएन क्या, यसलाई असहज रूपमा लियो र द्वन्द्वको यो जड हुन पुग्छ भन्ने चाहिँ जनमानसको बुझाइ यो होइन होला, सदाशयबाटै भनेको होला। के अरे महेश जस्तो अहिले उपहारको हामीले कुरा गऱ्यौँ नि, कसैले चाहिँ सदाशयता बस्ने कुनै उपहार दिएको होला। दाजुको घडी लाउँदाखेरि त जगदीश खरेलले त्यो बेहोर्नु पर्यो भने यहाँ त महेश बस्नेत केपी ओलीलाई चाहिँ ओली कुटी बनाइदिन्छु भन्दैछन्, किन बनाइदिने हो? बेकारको कुरा हो नि त्यो। त्यस कारण यस्तो कुराबाट समस्या सुल्झिने होइन, यसबाट बल्झिने कुरा नै हुन्छ। केपी ओलीले हात उठाउनु र सत्ता हस्तान्तरण गर्नु सबैभन्दा सामूहिक हुन्छ, बाँकी सबै समस्यालाई अझ क्रोनिक बनाउने कुरा हुन्छ। क्रोनिक कुनै पनि घाउ क्रोनिक भयो भने क्यान्सर हुने हो, यसबाट चाहिँ घाउ निको हुने कुरा हुँदैन। केपी ओलीले परिस्थितिलाई बुझ्नुपर्छ र अझै म प्रधानमन्त्री हुन्छु भन्ने कुरा उनले गर्दैछन्। प्रधानमन्त्री भएर के हुँदो रहेछ र खुट्टै मात्रै खाइँदो रहेछ भन्ने कुरा त शेरबहादुरले नै देखाइसके। राजालाई त राजा हुने इच्छा छैन भने केपी ओलीको यो सत्ता मोह किन यति साह्रो लिपासिएको मैले यो बुझिनँ क्या। यति केपी ओली उन जड मान्छे हुन् भन्ने त मलाई लाग्थ्यो, अब यति बढी जड हुन् भन्ने चाहिँ मैले कहिले सोचिनँ क्या। यो बेकार हो, उनकै कारणले यो स्थिति उत्पन्न भएको छ, उनको कारणले यो होइन भने पनि दुनियाँले त्यो बुझिराखेको छ। हात उठाउनुको विकल्प म देख्दिनँ। सत्ता हस्तान्तरण सबभन्दा राम्रो सुरक्षित अवतरण हुन्छ। अब जबरजस्ती गरे भने त्यो उनले बेहोर्नु पर्ने कुरा हुन्छ। म चाहिँ एउटा उनको शुभचिन्तक भएको हुनाले म के उनलाई चाहिँ आम रूपमा आह्वान गर्छु भने केपी ओलीले सत्ता हस्तान्तरण गर्नु कमसेकम शेरबहादुर देउपा जतिको गर्न नसके पनि प्रचण्ड जस्तो त उनले भरे नै गरिहाल्नुपर्छ क्या। तर मेरो मान्नुहुन्छ भने उहाँले राजनीतिबाट सन्यास लिनु सबभन्दा राम्रो हुन्छ, किन उहाँ एकजना असफल नेता हो। असफल नेताले बारम्बार त्यो असफलतालाई परीक्षणमा लैजाने चाहना राख्नु भनेको त्यो मनोरोग हो। त्यो रोगबाट उनले मुक्त हुनैपर्छ, उनी स्वस्थ हुनुपर्छ र बाँकी जीवन चाहिँ स्वच्छ वातावरणमा बिताउनुपर्छ। त्यस्तो एउटा कुटी त अरूले नै बनाइदिन्छन्, किन महेशै बस्नेत चाहियो? महेश बस्नेत त आफै विवादित मान्छे हुन्, त्यस कारणले यतातिर उनी लाग्नु हुँदैन, यसले उनलाई राम्रो गर्दैन भन्ने चाहिँ मेरो आफ्नो राय हुन्छ। अब तजबिज उनको के गर्छन् के गर्दैनन् उनीहरूले नै सोच्नु।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।